दुईवटै सिनेमाको हालत अहिलेसम्म लगानी उठेको छैन। तपाईँको सिनेमा फेरि तिहारमा तिनवटासँग जुधिरहेछ, किन यस्तो भइरहेछ र तपाईँलाई यसले कसरी हेर्नु भएको छ? र सँगसँगै विल्सन विक्रमजी, तपाईँकै सिनेमा आउँदैछ सोल्टिनी त्यही मितिमा, तपाईँले फेरि भोलिपल्ट त्यही, तपाईँलाई पनि भन्दैछु, तपाईँले पनि त्यही मितिमा ल्याउनु भएको छ, तपाईँले पनि तिनवटासँग जुझ्दै हुनुहुन्छ। तपाईँहरू किन आपसमा यति धेरै जुझ्नुहुन्छ? अरू टाइम छैन र?
उता कसलाई पहिला दाजु, कसलाई? प्रकाश सरले दिनुहुन्छ अनि म त्यसपछि म प्रकाश पार्छु।
प्रकाशजी।
मैले बिर्सेँ। नमस्ते सबैजनालाई, धन्यवाद यहाँहरू फेरि पनि हाम्रो सपोर्टको लागि, नेपाली चलचित्रको सपोर्टको लागि र स्पेसली सोल्टिनी सपोर्टको लागि आइदिनु भयो। आफ्नो अमूल्य समयको लागि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सुजनजीलाई जन्मदिनको शुभकामना छ। डब्बु दाई नमस्कार छ। यो म पनि एकदमै आश्चर्यचकितै छु खासमा, यस्तो किन भइरहेछ मेरो जीवनमा अथवा चलचित्र क्षेत्रमा यसरी सँगसँगै सँगसँगै नआएको भए हुन्थ्यो। कामको हिसाबले चाहिँ पर्सनल्ली एज एन एक्टर मैले काम गर्दाखेरि त सेड्युलमा नै काम गरेको थिएँ। यो चलचित्र 3 महिनापछि रिलिज होला, यो चलचित्र 3 महिनापछि यसरी मिलेर जान्छ होला जस्तो लागेको थियो। किनभने 2 वर्ष चाहिँ म चलचित्रमा काम गरौँ न त, यत्रो कम्तीमा पनि 70-80 वर्ष बाँचिएला, त्यसमा म्युजिक सँगसँगै चलचित्र पनि एउटा ठुलो क्यानभास हो। मैले सङ्गीतमा धेर थोर आफ्नो पहिचान बनाएँ, अब चलचित्र क्षेत्रमा पनि धेर थोर योगदान गरौँ। मलाई साहित्यमा पनि, सङ्गीतमा पनि, लेखनमा पनि रुचि भएको हिसाबले, अभिनयमा पनि रुचि भएको हिसाबले अलिकति आफ्नो इतिहासको पाना पल्टाएर हेर्दाखेरि ए केही वर्ष मैले चलचित्रमा काम गरेको थिएँ र यो यो चलचित्रमा काम गरेको थिएँ भन्ने हिसाबले मैले यसो तपाईँले यो 2 वर्षमा हेर्ने हो भने मैले 5वटा चलचित्रमा काम गरेको छु र 3-3 महिनाको अवधिमा रिलिज भएको भए पनि सायद यो 2 वर्षमा राम्रो तरिकाले कभरअप हुन्थ्यो। तर अनफर्चुनेटली सँगसँगै चलचित्र आउँदाखेरि मलाई अलिकति प्रेसर त महसुस भएको छ। तर दुईवटा चलचित्रले अलिकति यो दसैँमा ओभरअलमा चाहिँ राम्रै व्यापार गरिरहेका छन् र स्टिल आजको सेकेन्ड, आजबाट थर्ड विकमा प्रवेश गर्यो र हरिबहादुरको जुत्ता र माइतीघर दुवै राम्रो भनौँ न गइरहेको छ आजको दिनसम्म र होपफुल्ली तिहारसम्म दुवैले एउटा राम्रो व्यापार गर्नेछ र तिहारपछि फेरि सोल्टिनीले पनि राम्रो व्यापार गर्नेछ, दर्शकहरूको मन जित्नेछ भन्ने अपेक्षा राखेको छु। त्यही नै हो। Thank you.
हजुरहरूलाई धन्यवाद। आज यो कार्यक्रममा आइदिनु भएकोमा सम्पूर्ण हाम्रो पत्रकार दाजुभाइ दिदीबहिनीहरू र हाम्रो सोल्टिनी परिवारको तर्फबाट विशेष गरेर डबु दाईलाई चाहिँ अब उत्तर भन्नुपर्दा अब यसको मसँग यति धेरै प्रिपेयर गरेको एन्सर त छैन, तर के भने सिनेमा भनेको चाहिँ जसरी बच्चा जन्माउनलाई डक्टरले एउटा डेट दिन्छ, तर त्यही डेटमा नहुन सक्छ क्या, कि अगाडि कि पछाडि कि के कि के नमिल्न सक्छ। मैले चाहेर या उहाँले चाहेर होइन, सिनेमा गर्दै भन्दै जाँदा यस्तै भइहाल्यो। र म पनि यो चलचित्रमा छु, साथै अर्को चलचित्र पनि आउँदैछ, तर यो चलचित्रलाई पनि मेरो पूर्ण रूपमा मेरो आफ्नो छ, यो आफ्नै हो, यो आफैले गरेको हो। त्यसले गर्दाखेरि मैले चाहेर या उहाँले चाहेर या कसैले चाहेर होइन, यो गर्दै भन्दै जाँदा सिनेमा हल त्यही, डेट त्यही, हेर्ने दर्शक त्यही, प्रमोसन गरिदिने हजुरहरू नै भएपछि त्यो एकै ठाउँमा आउँदा एउटा चाडमा दुईवटा तिनवटा चलचित्र त आरामले चलिहाल्छ जस्तो लाग्छ र हामी मिलेर अघि बढ्नुपर्छ होला भन्ने मेरो चाहिँ चाहना हो। Thank you so much.
एउटा।
एकै।